माथि छतमै बा, छतबाट लाइभ देखिन्छ कि अन्तिममा मेरो अन्तिम भिडियो पनि हुँदैन। यो त मेरो अन्तिम,
हुँदैन त, ला हालिहाल्नु न यो मम्मी।
यो मेरो अन्तिम भिडियो। ओके, हेलो साथीहरू सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको घरमा र मनमा आइसके, छाइसके। I'm back साथीहरू। I hope मेरो सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि एकदम ठिकठाक छु होइन। पानी पर्दैछ, मौसम एकदम राम्रो छ। मेरो दुई तिनवटा भिडियो बनाउँछु भनेर गरिरहेको थिएँ, फ्लप भइरहेछ होइन। म एकदम तपाईँहरूलाई हेभेन भन्ने ठाउँमा लान आँट्दै थिएँ होइन। हेभेन भन्नाले मेरो दृष्टिकोणले चाहिँ हेभेन है। अनि दिउँसो के बिहानको 11 बज्यो तल पसलबाट भर्खर, आज चाहिँ लास्ट सन्डे, छोरीको नि स्कुल छुट्टी छ। भर्खर माथि आएर हेर्नुहोस् के तयार गर्दैछु भन्दा चिया एक लट त खानु पर्यो, किन भन्नुहुन्छ भने यतिखेर चिया भन्नुहुन्छ होला। पानी पर्दैछ, जन्नत त त्यसै छ होइन। तैपनि अझै म तपाईँहरूलाई एकदम मेरो जाँतेको एकदम राम्रो ठाउँ, एकदम खतरा ठाउँ लानु पर्यो भनेर सोचिरहेको थिएँ। त्यहीँ चट्ट ड्राई पिकनिक जस्तो होइन। आज सानो त्यो ग्यासहरू, पोर्टेबल ग्यास हुन्छ नि, हो त्योहरू बोकेर लानु पर्यो भनेर हिजोदेखिको मेरो सोच। हिजोदेखि पानी पर्यो, शनिबार आइतबार पनि आज पनि पानी पर्यो। आज हामी इटली आउने कुरा थियो साथीहरू होइन, नभ्याएर अब हामी आज यहीँ थन्क्यौँ, नभ्याएर है साथीहरू, कार्यव्यस्तताले गर्दा। ल पसल अलिकति प्याक भयो होइन। अनि हेर्नु नि भर्खर सब्जी केलाउँदैछु। मेरो बेला हाई भन, हाई हाई हाई। साथीहरू आज 15 सेप्टेम्बर होइन, आज 15 सेप्टेम्बर होइन।
सेप्टेम्बर
हामी दिनभरिको अब अपडेट त बिहान मैले तपाईँहरूलाई त्यो जुन भात पकाउने बेलामा देखाएको थिएँ नि, त्यहाँदेखि म दोकानमा व्यस्त।
आज
कुनै दिन दोकानको पनि गर्छु म साथीहरू, तर टाइम लेपिसमा खिच्छु होइन। कति उठेको, कति बसेको, कति के गरेको सबै देखिन्छ। एकछिन नानी उ नगर्नु न। आज 15 सेप्टेम्बर चाहिँ तपाईँहरूलाई के थाहा छ कि छैन साथीहरू? अग्रिमा
चाहिँ के पो एस्ट्रोनट।
लु हेलो हाई नमस्ते। खै
हेलो हाई नमस्ते नमस्ते बेला।
एकदम मेरो छोरीलाई चाहिँ पिर परिरहेछ आज। केमा पिर?
एस्ट्रोनट आएर
आज चाहिँ एस्ट्रोनाइट आएर चाहिँ पृथ्वी ध्वस्त हुन्छ भन्ने एस्टिरोइड अरे होइन।
एस्ट्रोली बनाउनु।
कहाँ म यहाँ मेरो गरिरहेको छु त, तेरो कहाँ गरेको छ त?
अनि मेरो आवाज त आयो नि त।
अब के हुन्छ त अनि? एस्टिरोइड अरे, अब स्टोराइड भनेर हामी चाहिँ औषधि भन्थ्यौँ, एस्टिरोइड अरे, एस्ट्रोइड हो त्यो झर्छ अरे साथीहरू, पृथ्वी ध्वस्त हुन्छ।
एस्ट्रोइड।
अब 8 बजी गएर माथि बस्नुपर्ने छ। म त खुसी छु, आनन्द छ, किनभने म त सबै परिवारसँगै छु। मेरो बुढालाई पनि छिटो छिटो बोलाउँछु, बोलाइहाल मेसेन्जरमा क्लब, ए मेसेन्जर बोला बाबालाई, कहीँ नजानु भन्। आमा आज त यसले त आँखामा त
कस्तो राम्रो लागिरहेको छ होइन?
कस्तो र आँखा चाहिँ
तर यता यता दलेको त छैन नि।
छैन छैन छैन, राम्रो छ। दिनभरि के गरिस् भनेको त? अनि साथीहरू अब खानासाना पनि नखाने, छिट्टै बिहानै मिठो मिठो खानेकुरा खाइसक्यौँ होइन।
बिहानै नुहाइ गएको थिएँ।
अब अहिले नखाने हामी, बा मरिन्छ कि किन खाने, किन कहाँबाट झिकाउँछ पिना पिज्जा पिना भनेको छु मैले।
ए किन नखाने? पिज्जा खाऊँ न मर्नेको खुसीमा। पूजा
ल साथीहरू अब यस्तै छ हेर्नुहोस्। अब हामी माथि अहिले बस्छौँ होइन, बत्ती बालेर एकछिन हेर्छौँ माथि छतमै, बा छतबाट लाइभ देखिन्छ कि अन्तिममा मेरो अन्तिम भिडियो पनि हुँदैन। यो त मेरो अन्तिम,
हुँदैन त, ला हालिहाल्नु न यो मम्मी।
यो मेरो अन्तिम भिडियो
अग्रजको पनि देखाइदिनु हौ, आज मरिने त हो।
आज मरिन्छ अरे साथीहरू। पोरपरारै डाइनोसरहरू पनि यस्तै एस्टेरोइड झरेर, अग्रज पोरपरारै पोरपरारै डाइनोसरहरू पनि एस्टेरोइड झरेर सबै खत्तम भएका थिए अरे। बा अब हामी मानव प्राणीहरू पनि एस्टेरोइड झरेर खत्तम हुन्छौँ कि भन्ने छोरीलाई पिर लागिरहेछ होइन।
तर साथीहरू यो अर्थ भयो, यो मुन भयो, त्यसको बिचमा जान्छ र पनि अब केही दायाँ बायाँ भयो भने चाहिँ अर्थमा जान सक्छ होइन।
मुन भयो
सो टेन्सन लागिरहेको छ।
सबैभन्दा पिर चाहिँ यहाँ मेरो बेलालाई लागिरहेछ यी, एकदम पिरेर पिर भएर बसिरहेछ मेरो यहाँनिर। यसलाई चाहिँ सुर्ता लागेको छ साथीहरू होइन। अरू कुरा त त्यस्तै हो। म चाहिँ खुसी छु, मेरो परिवारसँगै छु होइन, छोराछोरीसँगै दायाँमा दायाँ।
होइन, मर्न चाहिँ सँगै मैले पनि यस्तै भनिरहेको थिएँ क्या, अब मर्यो भने सँगै मर्दा राम्रो, कोही रुँदैन कोही हाँस्दैन होइन।
अनि पृथ्वी नै ध्वस्त हुन्छ भने त के टेन्सन हौ साथीहरू होइन।
अब बा यो मेरो लास्ट भिडियो हुनेछ कि
ला भरे कुनै कन्ट्रीमा नगएर नेपालमा मात्रै सानो छिटा आयो भने
भइगयो त, भइगयो, राम्रो हुन्छ त झन् है।
अनि स्वर्गमा गएर
साथीहरू बर्थडे पार्टी कस्तो लाग्यो तपाईँहरूलाई होइन? यो चाहिँ हामीले आज ऱ्यान्डमली गरे हो। अब शनिबार, आज आइतबार होइन, आइतबारको भिडियो, आइतबार 15 सेप्टेम्बर सन्डे हो। मैले शनिबारको यता सन्डेमा हालेँ, सन्डेको मन्डेमा आउँछ होइन साथीहरू। त्यस्तै भइरहेछ, भिडियो एक दिन लेट भइरहेछ केही कारणवशहरू होइन। एक दिन दुईवटा भिडियो खिच्यो भने त्यस्तै हुन्छ। अनि मेरो चाहिँ अब हेर्नुहोस्, अल्छी गरेर हुँदैन। म भर्खर यहाँ माथि आएर बाबालाई अब फोन गरेर बोलाऊ।
मामालाई भन्नु भएन? मामा हौ।
अनि भर्खर म माथि आएको छु होइन, आन्टीकोमा गएँ, पिङ्गल आन्टीलाई भेट गरिवरी आएँ। बा भेट्न पाइन्छ पाइँदैन भनेर, तर मैले आन्टीहरूलाई चाहिँ भनिनँ साथीहरू, आन्टीहरूलाई भनिनँ, त्यस्तै हुन्छ नि त, पिर लाग्छ नि त होइन। अनि आन्टी भाइ बुहारीसँग भेटेर आएँ। अब म चाहिँ दही रहेछ, बिहानको केही छैन, अब के खाम भइरहेछ, त्यस्तै छ साथीहरू। तपाईँहरू कतिको चिन्तामा हुनुहुन्थ्यो, कतिको तनावमा हुनुहुन्थ्यो भन्नु ल। आजको दिन कसरी बिताउनु? अब हामी 8 बजी माथि जान्छौँ। अहिले कति बजी सक्यो?
ए पादी।
8 बजी हामी माथि जान्छौँ ल अहिले। ल अग्रज जाने हो नि, हामी अहिले जान्छौँ ल साथीहरू, एकछिनमा भेट्ने हामी। साथीहरू म चाहिँ नि अब बेलुका के खानु पर्यो भनेको अन्डा
त्यो त नखाऊँ न, म पनि खाने क्या।
र म पोहा बनाएर खान्छु, अन्डा पोहा है। खाएको हुन्छ तपाईँहरूले? खाने हो? बनाम, मैले बनाए जस्तो खाने हो? Let's try it, okay? दामी हुन्छ। नानी पोहा ड्राई खाने कि गिलो खाने?
अच्छा
भन, चिउरा सुक्खा खाने कि गिलो खाने?
म त नखाएँ त्यस्तो
तिमी नखाऊ, मलाई खाइराखेको छ। अघि यिनीहरू खाएर ढाडिएका छन् कि साथीहरू, ढाडिएको भन्नाले बुझ्नुहुन्छ नि।
होइन क्या, मलाई पिज्जामा अन्तिम डिस पिज्जा
तँलाई अहिले रातका कहाँबाट ल्याइदिनु मैले? म के जादुगर हो? ऊ फुमन्तर उफ गरेर
डेलिभर डेलिभर डेलिभर।
डेलिभरी गर्न सकिँदैन। हाम्रो गाउँ हो भन्ने थाहा छैन? हामी कुन सा सिटीमा बसेको छौँ? सिटीमा बसे जस्तो गर्छ हौ कुरा पनि। म न्युयोर्क सिटीमा बसेर हेलो पिज्जा प्लिज भने जस्तो पनि।
त्यही पनि मेकडोनल्ड्सको है।
अँ म लडेँ थियो भने साथीहरू, म त बिर्सिराखेको रहेछु आज 15 सेप्टेम्बर हो भनेर बिर्सिराखेको थिएँ।
लावा केक बरु अस्ति थाहा पाएको भए म मोज गर्दै बस्थेँ यार। वाटर पार्क गइन्थ्यो, कहाँ गइन्थ्यो। आज भर्खर थाहा पाएको मैले टिकटक हेरेर।
टिकटक हेरेर होइन, त्यो पनि बिचरा, त्यो त मलाई पनि थाहा थिएन, उसले भनेर मात्रै थाहा पाएको।
अघि भर्खरै दिउँसोतिर
तर ठिकै छ, अगाडिदेखि सोचेर ला म मर्नेछु म मर्नेछु भनेर सोच्यो भने झन् तनाव हुन्छ कि साथीहरू। अब यो चाहिँ मेरो विचारमा केही पनि होइन, किनभने हाम्रो विश्वमा खतरा खतरा साइन्टिस्टहरू हुनुहुन्छ, पत्ता लगाएर निकालिसकेको हुन्छ होला यसको सल्भ पनि होइन, नभए सबैजना प्रेयर गर्थे होला।
साइन्टिस्टले त निकालेर यो भनेको छ,
भनेको हो, सबैले प्रेयर गरिसक्थे होला, के गरिसक्थे होला होइन।
भगवान् प्लिज बचाइदिनु होला।
अनि भयो भने अब भवितव्य हो होइन, वर्ष त्यस्तो हुँदैन कि। पोहोर पनि 2012मा पनि यस्तै एउटा हावा फैलेको थियो, मानौँ अब
हावा होइन क्या, यो चाहिँ बिचमा जाने।
होइन, हावा फैलेको थियो, त्यस्तै हुनसक्छ। त्यो उनीहरूले सेफ ठाउँमा ल्यान्डिङ गरेको थियो पोहोर पनि यस्तै एस्ट्रोइड। अनि मानौँ अब राम्रै भयो भने भोलिका दिनहरूमा मेरो कन्टेन्टहरू मैले तपाईँहरूलाई सेयर गरिहालेँ होइन। ल अब बाँच्यो भने भोलि गरौँला कुरा, आज चाहिँ म पोहा बनाएर खान्छु ल। यता साथीहरू मैले हेर्नु, म यो यति खाने है, यति चिउरा खान्छु। यसलाई चाहिँ यहाँ हेर्नु, यो चुरुम चुरुम चिउरा हो होइन, त्यही भएर यत्रो बेर राखेको। चुरुम चुरुम चिउरा पानी हालेँ अनि यसलाई परियाउनु पर्छ है ल। तेल तताएँ होइन, तेल तताइसकेर सबैभन्दा सुरुमा बदाम है, बदाम हालिदिने। यो मैले भुटेर राखेकै बदाम हो। यसमा मैले यो खोर्सानी हाल्छु यसरी पड्काएर, यो फुटाएर ल, यो खोर्सानी पनि हालेँ। अनि यो तोरी, तोरी पनि हाल्छु, किनभने तोरी सुरुमै हाल्यो भने सबै पड्केर उछिटेर जान्छ कि। म चाहिँ यसो गर्छु ल, यी पड्किन थाल्यो हेर्नु त। अब प्याज हाल्छु, अब यसलाई चलाउने है। यो गर्दा गर्दा यहाँ हेर्नु त बदाम पनि कालो भयो होइन, भयो ब्राउन कलरको भएपछि हेर्नु त प्याज हल्का पाकोस् ल। यसलाई चाहिने केही होइन, एकदम राम्रो ब्रेकफास्टको यो रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। यसमा तपाईँले नि बेसार लाउँदा पनि हुन्छ है, म थोरै बेसार पनि लाउँछु ल। यो मैले लगाएँ हेर्नु त, चिउरा भुटेको ए कस्तो आज मेरो मुख लडबडेको। मैले थोरै बेसार पनि लाएँ अनि म बिरे नुन पनि लाउँछु। म बिरे नुन खान्छु प्रायः होइन, बिरे नुन लाएँ। अनि अब यसलाई चलाउने। अनि साथीहरू एकछिन यसलाई भुट्ने भुट्ने है। अनि अर्को कुरा के भने नि, नानीहरू होला नि, मैले अन्डा हालेर बनाउँछु भनेको थिएँ कि अन्डा चाहिँ यो मैले बिहान कस्तो राम्रो यो अन्डाको रेसिपी दिन्छु भनेको थिएँ कि बिर्सेँ क्या मैले। यो पोच अन्डाको रेसिपी थियो, दामी हुन्छ क्या यसरी बनाएर खाँदाखेरि। अब म यही अन्डा यहाँ लाउँछु ल। अहिले बिहान त्यही थियो होइन, यहाँ हेर्नुहोस् ल, एकछिन चाहिँ भुट्नुपर्छ भुट्ने। अब यो खाँदै खाँदै म माथि छतमा जान्छु होला, एकछिन देखा ल, यहाँ राखिदिन्छु ल, यो अन्डा यहाँ राखिदिन्छु। अनि यसलाई अब यो अन्डा पनि पाएको छ है अब, किनभने बिहानदेखि राखेको हो। के मिठो बनाएँ, खान मन लाग्यो?
हरायो।
एकछिन छोपिदिएँ ल। यहाँ हेर्नु त, यो अन्डा पनि पाएको, मैले ठुलै फ्लेम छोडिदिएको थिएँ होइन, अन्डा पाएको। अब यसलाई चाहिँ तपाईँहरू केही नगर्नु, ट्याक्क ग्यास बन्द गरिदिने है। ग्यास बन्द गरिदिइसकेर अब यो हल्का सेलाउन आँटेपछि म अहिले त यसको म्याजिक देखाइदिन्छु ल। यो तपाईँहरूले के गर्न सक्नुहुन्छ भने नि, स्किप के गर्न सक्नुहुन्छ भने प्याज स्किप गरेर खान मन लाग्यो भने बदाम चाहिँ अनिवार्य हाल्नु होइन। अनि अब म यो यहाँ पस्केँ ल, अलिक राम्रै थालमा पस्क्यौँ न हौ, युट्युबको लागि भयो भने थोरै मिहिनेत त गरौँ न होइन। होइन, यो खोर्सानी म यता निकाल्छु ल। अहिले डेकोरेसन गर्न थम्बनेल त खिच्नु पऱ्यो, मेरो एउटा थम्बनेल पनि राम्रो आएन भने त तपाईँहरू फेरि रिसाउनुहुन्छ। मेरो हात राम्रै छ है, सफा गरिवरी गरेको हो। फेरि कस्तो गनायो। ल यसलाई चाहिँ हेर्नु ल, यो चाहिँ भनेको नि यो पोहा यो चिउरा चाहिँ क्यालोरी कम हुन्छ। र अर्को के भने नि साथीहरू, आज मरिएन भने मैले एउटा बाचा गरेको छु, म अब त्यो गरेर देखाउँछु पछि तपाईँहरूलाई भन्छु ल। मैले प्रमिस गरेको छु एउटा कुरा, आज बाँच्यो भने कुमा नभए हुँदैन। Let's see यो चाहिँ कतिको हुन्छ। वाउ, यही ल। अब यसलाई चाहिँ ट्याक्कै यसरी खोर्सानी ल नानी त्यो कुरुम कुरुम नगर न। वाउ हेर। अब साथीहरू भन्दा मिठो ह्याक चाहिँ लास्टमा के गर्नु भने नि, यो टमाटर नदेखिन हौ, यो कागती, तपाईँले कागती चाहिँ निचोरिदिनु एकदम भरपूर्ण है। सुरु गरियो होइन, यो जिजाङको के को सस अरे हाम्रो ब्ल्याक नुडल्स, के पो बहिनी रामिन होइन, स्नेक जस्तो भएछ हेर्नु नि, यहाँ मुख यहाँ आँखा यहाँ सेम त्यस्तो है डेकोरेसन गरेको। अनि यो चाहिँ हाम्रो पाडे के पो रुख टमाटर हुन्छ नि, रुख टमाटर भनेको चिन्नुहुन्छ, रुख टमाटर। अनि नानी सानो सानो रुख टमाटर अनि आलस अनि सानी सानो पारा भनेको रुख टमाटर आलस अनि मिन्ट पुदिना मिसाएर बनाएको थिएँ बिहान, कस्तो मिठो छ यो अचार है। ल खाए ल साथीहरू, सुरु गरेर ल। यो चाहिँ तपाईँहरूलाई बाइट, ए एउटा बाइट खानुहोस् लु। छोरी के हो, म खान थालेको सबै प्लेट सफाचट गरिदिस् त तैँले, कस्तो भएछ?
मिठो भएछ नि त।
आम्मामा है, साँच्चै मिठो हुन्छ साथीहरू यो पोहा भन्ने जिनिस खानु बनाएर चिउराको।
होइन, मलाई पहिला पहिला बनाएको चाहिँ मिठो लाग्दैन थियो, यो चाहिँ मिठो लागेको, अन्डा लगाएको।
अन्डा त मेरो रेसिपी हो नि त, एक्स्ट्रा यो चाहिँ सिक्रेट हो है, अन्डा लाएर खानु दामी हुन्छ। अन्डाले त माछा मासु लगाएपछि किन मिठो हुँदैन होइन। अब हामी माथि छतमा जान्छौँ साथीहरू, मेरो बुढालाई पनि बोलाउँछु। अब डर लागिरहेछ होइन, कतिपय तपाईँहरू त आज मस्त घोडा बेचेर सुतिसक्नु पनि भयो होला, तर त्यो डरको त्रास, डरको फिलिङ हुन्छ नि। यहाँ हेर्नु त है, ड्रागन फ्रुट खाने माथि छतमा जाऊँ है, छत बुझ्छौँ कस्तो रहेछ?
मिठो। मेरो ओठ हेर कस्तो भयो। अब पानी पनि पर्दैछ, सिम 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 पानीमा कान्छी नानीमा भन्ने छ। के हुन्छ आज? के हुन्छ? के हुन्छ साथीहरू? ओहो, आकाश त यस्तो क्लियर भइसकेछ।
आइप्याड दिएन।
जाउँ हौ तल, देखिँदैन केही पनि। के
बाहिर बरन्डाबाट देखिन्छ।
मुनकै छेउमा गएर बस्नुपर्ने हो। ए जे जे होला छोरी होला, छोड्दे। आज के तनाव गर्छस् लु हिँड।
होइन हौ, हेर्ने यस्तो।
झरेको देखिन्छ? कति बजी झर्छ अरे?
8।
8 बजे? अघि झरिसक्यो होला नि, 8:10 भइसक्यो।
यताबाट कट्छ अरे क्या मुनबाट।
अब देखिन्छ है देखिँदैन होइन साथीहरू?
देखिन्छ।
ल साथीहरू, अब देख्यो भने क्याप्चर गर्छु होइन भिडियो चाहिँ। अब हामी इन गर्छौँ। माथि बसेका छौँ। ओ मेरो बाथरुम सिङ्गर छोरा गाउँदैछ
अग्रज त तेरो गीत भ्लगमा छ है।
ब्याकग्राउन्डमा गीत गाउँदैछ होइन, एकदम राम्रो बाथरुम सिङ्गर खतरा छ फेरि मेरो छोरा। अनि साथीहरू अब बाँच्यो भने यो भिडियो हेर्न पाउनुहुन्छ, अब मऱ्यो भने ठिकै छ भन्दै आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु होइन साथीहरू।
एन्ड गरिदिन्छु।
के कस्तो लाग्यो हाम्रो छोटो मिठो भ्लग? मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु र कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू।
कमेन्ट गर्न नभुल्नु।
हस्, टाटा बाई बाई। भोलिको लागि फेरि नयाँ भिडियो आउनेछ। बाई।